न्यायपालिका र कानुन व्यवसायको क्षेत्रमा हामी आज जसरी देशभरिबाट कानुन व्यवसायी साथीहरू भेला भएका छौँ, हामीले नेपाल बार एसोसिएसनको विधानलाई सङ्घीयताको मर्म अनुकूल त्यसलाई हामीले अनुकूलन गर्न सकेका छैनौँ। यो साधारण सभामा हामी कति सम्भव छ त्यसलाई पर्याप्त छलफल गरेर यदि सम्भव छ भने यही साधारण सभाबाट टुङ्ग्याउने गरी हामी त्यसलाई सङ्घीयता अनुकूलन हुने गरी विधान संशोधन गरौँ। यदि आजको साधारण सभामा त्यो समय अपर्याप्त भयो भने यो साधारण सभाले एउटा मेन्डेट दियोस् केन्द्रीय कार्य समितिलाई र अर्को वार्षिक कार्यकारिणी परिषदमा लगेर यसलाई फाइनल गर्ने गरी भए पनि हामी मिलाउन सक्छौँ। त्यसैले नेपाल बार एसोसिएसनको विधानमा सङ्घीयताको मर्म अनुरूप सबै क्लस्टरको प्रतिनिधित्व भएको छैन एक, र यसको सङ्गठनात्मक संरचना सबै यो सङ्घीयता अनुकूलन भएको छैन दुई। यो विषयमा हामीले सकिन्छ आजै, यदि सकिँदैन भने कार्य समितिलाई मेन्डेट दिएर अर्को बैठकबाट अनिवार्य आउने नेपाल बारको निर्वाचन अगावै अर्को बैठकबाट टुङ्ग्याउने गरिकन हामीले त्यो म्यान्डेट दियौँ भने त्यो समस्या समाधान हुन्छ होला। तर सङ्घीयताको मर्म अनुकूल अब हामी हिँड्नै पर्छ भन्ने म यति कुरा यहाँहरू समक्ष गर्न चाहन्छु। दोस्रो कुरा, न्यायपालिका र बार एसोसिएसन एकै पाटाका दुईटा सिक्का हुन्। कहिलेकाहीँ हाम्रो बीचमा अन्तर सङ्घर्ष चल्छ र कहिलेकाहीँ हाम्रो बीचमा सहकार्य हुन्छ। 109 दिनसम्मको विकृति विसङ्गतिको आन्दोलन पछाडि अहिले न्यायपालिका र हाम्रो बीचमा सहकार्यको यो फेज हो, यो सुखद फेज हो। यो सहकार्यको फेज भइरहँदाखेरि सम्माननीय प्रधान न्यायाधीश आज हुनुहुन्छ। देशभरिका हामी कानुन व्यवसायहरू छौँ। सम्माननीय प्रधान न्यायाधीशले सम्झाउनु के पर्यो भने मेरो कन्स्टिट्युएन्सी यो बार एसोसिएसन हो र देशभरिका 22,000 वकिलको म नेता हुँ। जुडिसियरीको नेता भएको नाताले बार पनि जुडिसियरीकै एउटा अङ्ग भएको हुनाले 22,000 कानुन व्यवसायी त्यो मेरो कन्स्टिट्युएन्सी हो। यो बाहेक मेरो अर्को कन्स्टिट्युएन्सी छैन। प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, तर उहाँहरू अस्थायी हो। जहिले पनि प्रधान न्यायाधीशको स्थायी कन्स्टिट्युएन्सी भनेको कानुन व्यवसाय नै हो र त्यो बार नै हो। यो कानुन व्यवसायहरूको तपाईँले जहिलेसम्म विश्वास जितेर अगाडि बढ्नुहुन्छ तब मात्रै हरेक प्रधान न्यायाधीश सफल हुनुहुन्छ। त्यो कुरामा सामान्य प्रधान न्यायाधीशको म ध्यान आकर्षण गर्न चाहन्छु। यही सन्दर्भमा भर्खरै न्याय परिषदले जुन नियमावली पास गरेको छ, मलाई थाहा छ, हामी धेरैलाई थाहा छ, विगतमा धेरै विकृति विसङ्गतिहरू भए, नियुक्तिमा नातागोता भाइ परिवारवाद अनेक चले र करियरभित्रका जजहरू यहाँ हुनुहुन्छ, मान्य न्यायाधीशहरू माधव पोखरेल लगायत अरू न्यायाधीशहरू हुनुहुन्छ। करियर जजहरूको धेरै मन दुखेको छ, हामी कानुन व्यवसायहरूको पनि धेरै मन दुखेको छ। त्यसलाई सम्बोधन गर्न भनेर न्याय परिषद नियमावलीमा अहिले संशोधन गरिएको छ। तर विगतको विकृति हटाउने नाममा गरिएको संशोधन एक ड्यु प्रोसेस बमोजिम छैन र दुई संविधान बमोजिम छैन। यो साधारण सभा सम्पूर्ण रूपमा त्यो संशोधित नियमावलीलाई अस्वीकार गर्दछ भन्ने सर्वसम्मत घोषणा गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। कहिले पनि प्रोस्पेक्टिभ रूपमा कानुनको, रेट्रोस्पेक्टिभ रूपमा कानुनको संशोधन हुन सक्दैन। रेट्रोस्पेक्टिभ रूपमा गरिएको छ। एक ड्यु प्रोसेसको कुरा गर्दाखेरि कानुन व्यवसायीको लेखापढी कानुन व्यवसायी नियमावली र ऐनमा संशोधन भयो भने त्यो फुलकोटको संशोधनको विषय बन्छ, फुलकोटमा छलफलको विषय बन्छ। मैले थाहा पाएसम्म सम्मान्यज्यूले बोल्न मिले बोल्नुहोला, बोल्न नमिले मनमा नै यसलाई मनन गर्नुहोला। यो विषयलाई फुलकोटको विषयसम्म पनि बनाइएन। बार एसोसिएसनलाई के छ यसमा भन्ने सोध्ने पनि गरिएन र पुरै इग्नोर गरियो। करिब करिब भन्ने हो, झर्रो शब्दमा भन्ने हो भने छापामार शैलीमा यो परिवर्तन गरियो। छापामार शैलीमा गरिएको यो परिवर्तन यो न्यायिक जगतमा यो बार एसोसिएसनलाई स्वीकार्य हुन सक्दैन। मैले भन्दैछु यो सहकार्यको फेज हो सम्मान्यज्यू, यो सहकार्यको फेजलाई तपाईँले उपयोग गर्न सक्नुभयो भने तपाईँको कार्यकाल अझै सुखद हुनेछ। बाँकी न्यायपालिकाको विकृति र विसङ्गति विरुद्धका हरिकृष्ण कार्की श्रीमानको जो प्रतिवेदन बार समितिको संलग्नता हो, त्यसका बाँकी कुराहरूलाई अविलम्ब त्यो पुरा गर्नका लागि तपाईँले ठोस अभियान चाल्नुहुन्छ भने पनि मैले निवेदन गर्न चाहन्छु। तेस्रो कुरा, फौजदारी न्यायको कुरा हामी पटक पटक गर्ने गर्छौँ। साथीहरू यहाँ हुनुहुन्छ, 3 जना वा 4 जना मान्छेहरू जोडिने बित्तिकै सङ्गठित अपराधको मुद्दा थपेर 60 दिनसम्म मान्छेहरूलाई गैर कानुनी थुनामा राख्ने, नेपाल सरकार र प्रहरीले अनुसन्धान र स्वयं महान्यायाधिवक्ता र सरकारी वकिलहरूले एउटा नागरिकलाई 60 दिनसम्म गैर काम गरिरहनु भएको छ। पञ्चायतकालमा पनि यो हिम्मत गरिएको थिएन। ललिता निवास प्रकरण होस् वा सुन प्रकरण होस् वा जुनसुकै ठुला ठुला अपराधका कुरा हुन्, सङ्गठित जोड्ने बित्तिकै प्रहरीको सुविधाको लागि एउटा नागरिकले 60 दिनसम्म थुनामा बस्नुपर्ने, उसको सुविधाको लागि मेरो सिभिल लिबर्टी मैले कर्टेल गर्नुपर्ने, यस्तो कदापि हुन सक्दैन। न्यायपालिकाले यो दह्रो रूपमा यस सम्बन्धमा स्ट्रिक्चर मुद्दाको सन्दर्भमा बोल्छ जहिले पनि न्यायाधीशहरूले। हामी सर्वोच्च अथवा अरू न्यायाधीश अरू अदालतहरूमा पनि बहस गर्छौँ, अरू जिल्ला र उच्चका मान्य न्यायाधीशहरू पनि यहाँ हुनुहुन्छ। सङ्गठित जोडेर ल्याएर 60 दिनसम्म पुलिसको सुविधाको लागि, सरकारी वकिलको सुविधाको लागि सिभिल लिबर्टी कर्टेल हुन्छ भने नेपाल बार एसोसिएसन त्यसको मूकदर्शक भएर बस्न सक्दैन। कडा रूपमा यसको प्रतिवाद गर्नुपर्छ र फैसलाबाट पनि सम्मान्यज्यू र मान्य न्यायाधीशहरूले यो ट्रेन्डलाई परिवर्तन गर्नुपर्छ भनेर म निवेदन गर्न चाहन्छु। र अब तेस्रो कुरा, न्यायपालिका र कार्यपालिकाको मैले के अरे व्यवस्थापिकाको कुरा गर्न जोड्न चाहन्छु। एउटा व्यवस्थापिका पनि अराजक भएको छ र कार्यपालिका पनि अराजक भएको छ। अहिले कार्यपालिकाले कस्ता कस्ता प्रकृतिका मुद्दाहरू फिर्ता गर्यो यहाँहरू हेर्नुहोस् त। सर्वोच्च अदालतको संवैधानिक इजलासले बडो क्लियर रूपमा यस्तो यस्तो मुद्दा फिर्ता गर्न पाइन्छ, यस्तो यस्तो पाइँदैन, यस्तो यस्तोमा माफी मिलाएर दिन पाइन्छ, यस्तो यस्तोमा पाइँदैन भनेर बडा सटिक ढङ्गले त्यसको व्याख्या गरेको छ। जुनसुकै क्रूर अपराधमा संलग्न व्यक्तिहरूको पनि यो मुद्दा फिर्ता लिने र माफी दिने जुन प्रक्रिया चलेको छ, यसले इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई प्रभाव पारेको छ। यसको पनि हामीले भर्त्सना गर्नुपर्छ। र अर्को कुरा, अहिले व्यवस्थापिका संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रस्तुत भएको छ। त्यहाँ जुन मैले इन्भर्टेड कमाभित्र भन्दैछु, जुनसुकै तहको जुनसुकै मुद्दा जुनसुकै बखत फिर्ता लिन सकिने तीनवटा जुनसुकै छ। जुनसुकै तहको जुनसुकै बखत जुनसुकै मुद्दा, रेप मुद्दा, डाका मुद्दा, मानव बेचबिखन मुद्दा, लागु औषध मुद्दा पनि फिर्ता हुन सक्ने गरी त्यो संसदमा विधेयक पेश गरेको छ। नेपाल बार एसोसिएसनको यो सम्मेलनले त्यसको भर्त्सना गर्नुपर्छ र त्यो विधेयक पास गर्ने कुरामा हामी अवरोध सृजना गर्छौँ भनेर यो सन्देश दिन जरुरी छ। यस्तो कहिले पनि हुँदैन। कार्यपालिकाले जुनसुकै प्रकृतिको मुद्दा जहिलेसुकै फिर्ता लिन सक्ने हो भने विधिको शासन, संवैधानिक सर्वोच्चता र न्यायपालिका केही पनि चाहिँदैन। त्यसो भावनाले यसमा कडा सन्देश दिन जरुरी छ। अन्त्यमा मैले पटक पटक भन्ने गरेको कुरा के हो भने, कहिले कुन पार्टीको सरकार हुन्छ, कहिले कुन पार्टीको सरकार हुन्छ, हामी कानुन व्यवसायहरू मतदानको दिन आफ्नो पार्टीमा गएर भोट हालौँला, आस्था र विश्वास जहाँ छ। अहिले जुनसुकै सरकार जोसुकैको सरकार भए पनि बार एसोसिएसनको भूमिका स्थायी प्रतिपक्षको भूमिका हो। सरकारमा को छ भनेर बार एसोसिएसन सरकारमा मन्त्री र प्रधानमन्त्री को छ भनेर त्यता आँखा लगाउने होइन। स्थायी प्रतिपक्षको भूमिका त्यो भनेको सिभिल लिबर्टीको प्रोटेक्सन गर्ने हाम्रो परम्परागत जुन भूमिका छ, त्यो भूमिकाबाट कता हामी चुक्यौँ कि भन्ने लागेको छ। जहिले पनि हामी न्यायाधीश नियुक्ति हुने लालसामा अहिले बारको मुभमेन्ट कमजोर भइरहेको छ। न्यायाधीश सन्दर्भवश हुन सकिन्छ, तर एउटा वकिल कहिले पनि न्यायाधीश कसरी हुने भनेर न्यायपालिकाको चाकरी गरेर हिँड्दैन, न्यायाधीशको चाकरी गरेर हिँड्दैन। जसले वकिल हुने लालसामा न्यायाधीश र न्यायपालिकाको चाकरी गर्छ, त्यसले यो कालो कोटको मर्यादा कायम गर्न सक्दैन। मैले यो आफैलाई गाली गरेको हो मित्रहरू। त्यसैले हामी असल वकिल बन्ने बाटोमा लागौँ। कहिले कुन मितिमा न्यायाधीश हुन पाइन्छ भन्ने त्यो बाटोमा लागेर हाम्रो बार मुभमेन्ट कमजोर भएको छ। बारलाई सधैँ स्थायी प्रतिपक्षको भूमिका निर्वाह गर्ने मौका दिउँ र सबै दल र विचारभन्दा माथि बार र कालो कोटको मर्यादा कायम गर्न हामी लाग्यौँ भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षा गर्न सकिन्छ। यति कुरा भन्दै म सबै साथीहरूमा हार्दिक नमस्कार गर्दै यो अधिवेशन सफलताको कामना, साधारण सभाको सफलताको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।